Jai Masih and welcome back to my channel. मेरो च्यानलमा फेरि भिजिट गर्नुभएको लागि तपाईँलाई धन्यवाद छ। अनि आज फेरि पनि मैले यो आत्मा, प्राण अनि शरीरको विषयमा मैले यो बिचको प्राणको कुराहरू मैले लिएर आएको छु। So thank you so much for spending little time with me. I hope you will be very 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 blessed. किनभने यो सत्य कुराहरूले नि मेरो जीवन चाहिँ परिवर्तन भएको छ। अनि म जान्दछु कि यदि तपाईँले यो कुरालाई पुरा सुनिदिनु भयो भने तपाईँले पनि आशिष पाउनुहुनेछ। Let's dive into this. मैले तपाईँहरूलाई पहिला पनि शरीर, आत्मा, प्राण अनि शरीरको बारेमा मैले बताएको छु। शरीर देखिने भाग हो, हामीहरूको यो बाहिरको खोल हो। आत्मा जुन मरेको थियो त्यो परमेश्वरले जिउँदो बनाएको छ। अनि प्राणको कुरा, यो प्राणमा चाहिँ के छ भन्दाखेरि केमा समेटेको छ? हामीहरूको इच्छा, भावना, विचार, व्यक्तित्व, पर्सनालिटीका कुराहरू, कन्सियसनेसका कुराहरू यो हामीहरूको सोलिस रियलमा, हामीहरूको यो प्राणमा हामीहरूले थाहा पाउँछौँ। शरीर त पाँचवटा इन्द्रियहरूले सञ्चालन हुन्छ। आत्मा परमेश्वरको वचनमा सञ्चालित हुन्छ। आत्मा र आत्मा एक्लै, परमेश्वरको वचन फाल्टो, आत्मा फाल्टो होइन। परमेश्वरको वचन र पवित्र आत्मा सँगसँगै काम गर्नुहुन्छ, उहाँहरू छुट्टिँदै हुन्न। तर बिचको भाग जुन प्राण छ नि, यो चाहिँ म तपाईँहरूलाई आज सेयर गर्न चाहन्छु। रोमी 12:1 र 2 के लेखेको छ भने कि एकमा के लेखेको छ भने तिमीहरूको शरीरलाई पवित्र बलिदानको रूपमा तिमीहरूले अर्पण गरिहाल, which is reasonable अरे के भन्नुको अर्थ you can afford it, तिमीहरूले तिर्न सक्छौ, गर्न सक्छौ। आफ्नो आफ्नो शरीरलाई पवित्र बलिदानको रूपमा चाहिँ हामीले दिनु सक्छ अरे। अब दिनु नदिनु यो तपाईँको इच्छाको कुराहरू। अनि 2 पदमा चाहिँ के लेखेको छ भने कि and do not be conformed to this world but be ye transformed by the renewing of your mind अरे के। धेरैजनाले नि यो माइन्ड भनेको यो विचार र आत्मालाई एउटै ठान्छ, तर परमेश्वरको वचनमा हामीहरूले पढ्यौँ भने नि यो विचार र आत्मा चाहिँ यो छुट्टै छुट्टै हो भनेर हामीहरूले थाहा पाएका छौँ। सो तपाईँले जब प्रभुलाई पाउनुभयो नि, तपाईँलाई प्रभुले जब नयाँ बनाउनु भयो, जीवित बनाउनु भयो भनौँ न, तपाईँ र उहाँको आत्मा अब एक भएको छ। अनि त्यो आत्मामा चाहिँ रोग छैन, परमेश्वरको आत्मामा कमजोरी भन्ने कुरा छैन। यदि हामीहरूको कुनै कमजोरी छौँ भने कि चाहिँ हामीहरूको शरीर हामीहरूले टेक केयर नगरेर हामीहरू कमजोरी छौँ, अनि हामीहरूको विचार, भावना, इच्छाहरूमा हामीहरू रोगी छौँ। अनि त्यसै कारणले गर्दाखेरि यो वचनले रोमी 12:2 के भन्छ भने कि तिमीहरू अब नयाँ भइसकेको छौ, तिमीहरूलाई साँचो पवित्रता र धार्मिकतामा उहाँले सृष्टि गरिसकेको छ। परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ, तिमीहरूलाई चङ्गाई गरिसकेको छ, तिमीहरू गरिबीको श्रापबाट तिमीहरूलाई मुक्त गरिसकेको छ, आत्माका फलहरू उहाँले लगाइसक्नु भएको छ। तपाईँ आत्माका फलहरू बाहिरबाट तपाईँले कोसिस गरेर हुँदैन। आत्माका फल भनेको तपाईँभित्र जुन पवित्र आत्मा हुनुहुन्छ, परमेश्वरको आत्मा भित्र चाहिँ पवित्र आत्माका फलहरू उहाँले राखिसक्नु भएको छ। सो तपाईँ पवित्र, तपाईँ पवित्र जाति, तपाईँ राजकीय घरानाका, तपाईँ छुट्टै राष्ट्र, पेकुलियर पिपल अरे के, अचम्मको जाति, चुनिएको वंश भनेर परमेश्वरको वचनले तपाईँलाई बताइसकेको छ कि तपाईँ नयाँ गरेर जन्मेको आत्मामा तपाईँको परिचय दिइसकेको छ। अब यो कुरा त तपाईँको प्राणले रिसिभ गर्नुपर्छ, तपाईँको विचारले हो प्रभु धन्यवाद भन्नु सक्नुपर्छ, तपाईँको इच्छाहरूले प्रभु मेरो इच्छा होइन तर तपाईँको इच्छा मेरो जीवनमा पुरा भएको होस्। कस्तो इच्छा? उहाँको असल इच्छा, योजना उहाँको तपाईँलाई जीवन दिन, एक्सपेक्टेड एन्ड्स प्रभुले है तपाईँलाई भविष्य दिन। मेरो इच्छाहरू होइन प्रभु तपाईँको इच्छा पुरा गर्नुहोस्। अनि कोही कोही बेला संसारमा बसेपछि संसारकै ढाँचामा हामी सोची पठाउँछौँ। त्यति बेला हामीहरूले प्रभु मलाई सायद होइन, तपाईँलाई दिएको अधिकार तपाईँले प्रयोग गर्नुहोस् र भन्नुहोस्, हे विचार, त चाहिँ आफ्नो ठाउँमा बस, परमेश्वरको इच्छाले के भन्छ त्यो चाहिँ म स्वीकार गर्छु प्रभु। सो परमेश्वरले तपाईँलाई आत्मामा है दिनुभएको यो आशिषहरू छ नि, यो आशिषहरू, आत्मिकी आशिषहरू जहिले पनि तपाईँलाई प्रभाव पारिरहेको हुन्छ क्या। तपाईँको विचार भावनाहरूलाई तपाईँले चाहिँ अब एक्सेप्ट गर्नुपर्छ, यसलाई तालिम दिनुपर्छ। संसारिक ढाँचामा हामी धेरै वर्ष रहेको कारणले गर्दाखेरि संसारिक प्रकारले नै हामी चल्न थाल्छौँ। अनि हामीले तर यसलाई के भन्नुपर्छ भने कि तँ चाहिँ now you are under the school, पवित्र आत्माको स्कुलमा तँ छस्, the university of the Holy Spirit अरे के, पवित्र आत्माको युनिभर्सिटी विश्वविद्यालयमा अब तँ सुरु भइस् भनेर तपाईँले प्रभु पाएको दिनदेखि नै तपाईँको विचार, भावना, इच्छालाई तपाईँले यसलाई तालिम दिनपर्छ। अनि जब तपाईँको यो प्राण जुन चाहिँ बिचको भाग छ नि, यसको इच्छाहरूले परमेश्वरको कुराहरूलाई ग्रहण गर्छ, यसको भावनाहरूले परमेश्वरको कुरालाई ग्रहण गर्छ, यसको विचारहरूले परमेश्वरको कुरालाई जब ग्रहण गर्न थाल्छ नि, परमेश्वरले दिनुभएको आशिषहरू जुन छ नि आत्मामा, त्यो कुराहरू तपाईँले तपाईँको शरीरमा देख्न थाल्नुहुन्छ। अनि यो कुराहरू धेरैजनाले यो गुदी बुझेको कारणले गर्दाखेरि तपाईँले तिनीहरूलाई आशिषित देख्नुहुन्छ, आशिषित भेटाउनुहुन्छ। म आशा गर्छु कि तपाईँले यो कुराहरू बुझ्नुहुनेछ। म प्रार्थना गर्छु कि the spirit of revelation, प्रकाशको आत्माले तपाईँलाई यो खुद बुझाउन् भनेर। सो जानुभन्दा अगाडि यदि सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब गरेर तपाईँ जानुहोला अनि फलो फर मोर है।